साथीहरू नमस्कार। आज हामी महेन्द्र राजमार्गको टोटल 1028 किलोमिटरको लम्बाइ भएको सडक मार्ग निर्माण गर्नमा चाहिँ कुन देशले वा कुन संस्थाले कति सहयोग गरेको हो भन्ने कुरा हामीले बुझ्छौँ। यो महेन्द्र राजमार्ग चाहिँ धेरै ठुलो वा धेरै लामो दूरीको राजमार्ग हो। नेपालको अहिलेसम्मको निर्मित मध्ये सबभन्दा बढी दूरीको राजमार्ग हो। त्यही भएर यहाँ चाहिँ कुनै एउटा सरकारले पूर्ण सहयोग गर्न चाहिँ सम्भव थिएन। त्यही भएर यहाँ चाहिँ एकभन्दा बढी सरकारहरूले सहयोग गरेको हो। अब ती देशहरू कुन कुन खण्डमा कति कति किलोमिटरको दूरीमा चाहिँ लगानी गरेको हो, सहयोग गरेको हो भनेर यसमा बुझौँ। यो ढल्केवरभन्दा पूर्वको पुरै सबै, ढल्केवरभन्दा पूर्वको सबै एरिया यो चाहिँ टोटली 256 किलोमिटरको दूरी चाहिँ भारत सरकारले सहयोग गरेको हो भनेर हामी यति बुझौँ। अनि योभन्दा पश्चिमको एरियामा पथलैया यहाँसम्मको यो दूरीलाई, यो टोटली दूरीलाई चाहिँ रुस सरकारले सहयोग गरी निर्माण गरेको हो। यसको टोटल दूरी चाहिँ ढल्केवरदेखि पथलैया खण्डको यो दूरी टोटल 109 किलोमिटर रहेको छ साथीहरू। अनि यो भन्दा अब उत्तरको जुन छ नि, यो चाहिँ त्रिभुवन राजपथमै गाभिएकोले यो यहाँदेखि हेटौडासम्मको यो 26 किलोमिटरको टोटल दूरी हो, 26 किलोमिटर। अनि यो 26 किलोमिटरको टोटल दूरी चाहिँ नेपाल सरकारकै हो, किनकि यो चाहिँ त्रिभुवन राजपथमा गाभिएको छ। यहाँ त पहिल्यैदेखि निर्माण भएको थियो नि, त्यही भएर। यो हेटौडादेखि साथीहरू एकैचोटि अब यो नारायणघाट सम्मको यो दूरी चाहिँ टोटल भन्ने हो भने 81 किलोमिटरको रहेको छ। यो दूरी, यो टोटल दूरीलाई 81 किलोमिटरको दूरीलाई एडिबीको सहयोगमा निर्माण गरिएको हो। यो चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कको सहयोगमा निर्माण गरिएको हो। अब यताबाट हेर्ने हो भने साथीहरू, बुटवलसम्मको टोटल यो खण्डलाई चाहिँ कसको सहयोगमा निर्माण गरिएको हो भने साथीहरू, बेलायत सरकारको सहयोगमा निर्माण गरिएको हो। 116 किलोमिटरको दूरी रहेको छ यो खण्डमा है साथीहरू। यो बुटवलदेखि अब टोटल पश्चिम, यो पश्चिमको जे जति छ नि बनबासासम्म, बनबासा चाहिँ उत्तराखण्डमा पर्छ साथीहरू, यहाँसम्म यो एरियासम्म 455 किलोमिटर दूरी रहेको यो एरियाहरूको चाहिँ निर्माण भारत सरकारकै सहयोगमा गरिएको हो साथीहरू। पश्चिम चाहिँ भारत सरकारको यो भारतको यो नाकामा जोड्नु पर्ने थियो बनबासामा, त्यही भएर भारत सरकारको सहयोग। पूर्वमा पनि भारतको सिलिगुडीमा जोड्नु पर्ने थियो, त्यही भएर भारत सरकारको पूर्व र पश्चिममा सहयोग। अनि पूर्वदेखि यहाँ ढल्केवरदेखि चाहिँ पथलैया खण्डको चाहिँ रुस सरकारले, अनि हेटौडादेखि नारायणघाटसम्मको एडिबीले र नारायणघाटदेखि बुटवलसम्मको बेलायत सरकारले र बाँकी चाहिँ टोटल भारत सरकारले गरेको हो भनेर हामी बुझौँ। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा अवश्य राख्नुहोला। साथै यो भिडियोलाई लाइक गरी प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथै राम्रो लाग्यो भने आफ्नो साथीहरू समक्ष सेयर पनि गर्नुहोस्। धन्यवाद।